नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। सन्दर्भमा आज हामी छलफल गर्नेछौँ भेजर भेसा लगायत नेकपा माओवादी केन्द्रको पछिल्लो रणनीतिको विषयमा रहेर छलफल गर्नेछौँ। यिनीहरू यस्तै विषयवस्तुमा बहस गर्नको लागि आज हामीले बोलाएका छौँ नेकपा माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व मन्त्री पम्फा भूषालज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुरुमा अहिले निकै चर्चाको अहिले तातो बहस भनेको चाहिँ भेजर भेसा प्रकरणमा एकाएक माओवादीले नेपाली काङ्ग्रेस र एमालेसँग शरणमा पुग्यो भन्ने खालको तपाईँहरूलाई त्यो टीका टिप्पणी लागेको छ।
हामी शरणमा पुगेको भिजिट भिसा यो अहिले भर्खरै भएको विषय पनि होइन, यो धेरै पहिलाबाट सुनिन्थ्यो, अहिले उठान अलि चर्को ढङ्गले उठान भएको विषय हो। त्यसैले यसलाई अलि जोरदार ढङ्गले उठाउने र एउटा श्रमजीवी नेपाली जो बाहिर जान्छन् उनीहरूसित अतिरिक्त शोषणको र नैतिकताका हिसाबले पनि भ्रष्टाचारको जो विषय हो यसको छानबिन र कारवाही हुनुपर्छ भन्ने हाम्रो आवाज हो। सदनमा प्रमुख प्रतिपक्षी दल हुनुको नाताले अन्य प्रतिपक्षीसहित यो विषयको हामीले उठान गऱ्यौँ। तर सँगसँगै फेरि एउटा जिम्मेवार प्रतिपक्षी हुनुको नाताले आर्थिक नियमावली बजेट ल्याउने कुरालाई चाहिँ हामीले त्यो हाम्रो विरोध रोक्यौँ र त्यसपछि जारी राख्यौँ। र हामी फेरि अन्तहीन एकदम निष्कर्षविहीन सदन अवरोध गर्नेमा हामी थिएनौँ पनि। त्यसैले समाधानका निम्ति आवाज उठाउने कुरो हो।
तर मुख्य बटम लाइन यहाँहरूको चाहिँ गृहमन्त्रीको राजीनामा भन्ने थियो नि त।
दुई थियो,
त्यति लामो समय तपाईँले संसदमा उभिनुभयो राजसभा सँगसँगै।
यस्तो हुन्छ, तपाईँले धेरै कुरा राख्नुहुन्छ, तर जब तपाईँ सम्झौता सहमतिमा पुग्नुहुन्छ गिभ एन्ड टेक हुन्छ।
हजुर।
त्यसो भएपछि हामी चाहिँ छानबिन समिति बनाएर एकातिर अख्तियारले छानबिन गरेको छ, त्यसलाई पनि सरकारले हस्तक्षेप नगर्ने, एउटा स्वतन्त्र संवैधानिक निकायका हिसाबले त्यसले जे ल्याउँछ त्यो मान्ने, यतापट्टि पनि उच्चस्तरीय छानबिन समिति बनाएर अनि जो जो दोषी देखिन्छन्, गृहमन्त्री दोषी भए गृहमन्त्री पनि कारवाहीको भागीदार हुने कुरा भइहाल्यो, त्यो ढङ्गले चाहिँ हामी खोजेको हो।
हजुर।
त्यसको पनि दुईवटा तिनवटा कारण थियो। फेरि एउटा हामीले खोज्ने त छानबिनै हो, समस्याको जरामा पुग्नु, त्यसलाई चाहिँ समाधान गर्नु हो एउटा। दोस्रो फेरि हामीले के होइन
तर गृहमन्त्री राजीनामा दिनु भएन भने कुर्सीमै नबस्ने भन्नुभएको थियो कि तपाईँहरूले?
होइन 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 हामीले भन्यौँ, तर फेरि हामी छानबिनको दुई बुँदेमा गएर जे निष्कर्ष आउँछ त्यो मान्छु भन्ने कुरामा फेरि उहाँहरूको प्रतिबद्धता उदारो केही पनि होइन।
तर दुई बुँदे पनि उधारो बुँदे भयो।
यसलाई अलि ध्यान दिएर हेर्नुभयो भने दुई बुँदे छ, एक महिनाभित्रमा समय बनाउने छानबिन समिति बनाउने छ एकदमै, र त्यो त एक महिना पनि लाग्दैन, छिटै बन्दैछ, एक दिन दुई दिनभित्रैमा बन्ला।
हजुर, छानबिन भन्ने कुरा छ।
मैले पाएको रिपोर्ट अनुसार चाहिँ छिटो त्यो बन्दैछ, किनकि उता अरू प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी लगायतकाको विरोध पनि छ, सायद त्यसको पनि यसले निकास देला।
हजुर,
त्यसो भएर यो छानबिन समिति, उच्चस्तरीय छानबिन समिति बनाउने प्रतिबद्धता पछि हामीले लिएको। यसको अर्को हामीलाई एउटा जिम्मेवारी बोध थियो। यद्यपि हामी प्रतिपक्षी, हामी जति पनि जान सक्थ्यौँ, तपाईँले विगतका प्रतिपक्षी उसमा हैसियतमा भएका पार्टी, अहिलेको सत्ताधारी पार्टीहरूले मतलब दिन होइन महिना होइन दर्जनौँ महिना पनि छन् इतिहासतिर फर्क्यो भने हामी त्यतातिर होइन।
2 महिनासम्म गरे।
हामीले फेरि त्यो कुरा देखाएर अनि संसदमा प्रस्तुत गरेर अहिले पारित गरिनुपर्ने सङ्घीय निजामती ऐन अनि शिक्षा विधेयक, नागरिकता विधेयक आदि चाहिँ रेडी छन्, संसद समितिबाट पास गरेर संसद गहन, त्यो पास नगर्ने कहीँ षडयन्त्र हुँदैछ भन्ने हामीले बुझ्यौँ र अनि त्यसको भार चाहिँ हामीलाई बोकाउने, प्रतिपक्षले गर्दा सदन चलेन, सदन नचलेर विधेयक पास भएन भन्ने कुराको दोषारोपण यता देखाएर आफ्नो स्वार्थ पूर्ति गर्ने जस्तो हामीले बुझ्यौँ।
हो। ए
नभन्दै त्यो अहिले हामीले सदन खोल्दा खोल्दै पनि संसदमा आएर समितिमा गएर समितिमा पनि उपसमिति बनेर फेरि समितिमा सर्वसम्मत ढङ्गले पास गरेर गएको सङ्घीय निजामती ऐन चाहिँ संसदमा गइसक्यो।
हजुर,
त्यो संसदको सम्पत्ति हो, अब त्यो सरकारको हुन्थेन। तर सरकार तर हो बिल्कुल हो।
यी कारणले तपाईँहरू सहमतिमा पुग्नुभयो।
अनि एउटा त्यो पनि देख्यौँ, नागरिकता संशोधन विधेयक पनि आउँदैछ, सङ्घीय शिक्षा विधेयक जो एउटा लामो शिक्षकहरूको आन्दोलनपछि छ, ती सबै चिज नआउने नहोस्। अर्कोतिर चाहिँ सरकारी पक्षको हामीले के पनि बुझ्यौँ भने मुख्य नेतृत्वको अनि यसै गर्दै जाने अनि संसद सकिन्छ, अध्यादेशबाट चाहेको विधेयकहरू ल्याउने, शासन चलाउने र अनुकूलतामा चाहिँ अनि संसदको फेरि पुनः विघटनतिर जान पनि सक्ने हामीले केही सम्भाव्यता देख्यौँ।
हजुर,
अनि
दुई बुँदे उदारो सहमति गर्नुभयो, उदारो होइन त्यसो भए।
उदारो होइन, उदारो होइन, होइन तपाईँ त होइन उदारो यो यस्तो हामीले परक होइन होइन नै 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 होइन होइन
त्यसमा पनि तपाईँका पार्टीका शीर्ष नेताहरूले भन्नुभएको छ, नारायण काजी लगायतका नेताहरूले अध्यक्षज्यूले एकलौटी रूपमा पार्टीमा छलफल नगरिकन निर्णय गर्नुभयो भने आलोचना पनि गर्नुभयो।
होइन बिल्कुल होइन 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 यो बिल्कुल झुट, बिल्कुल झुट बोल्नुभएको छ उहाँहरू।
ए
किनभने हामीले यसको आन्दोलनको उठान गर्दाखेरि पनि हाम्रो कार्यालय भनेको पदाधिकारीको बैठक हो, हामीले बसेर सुरु गरेको र पछि अब हामी समझदारीमा पुग्नुपर्छ।
हजुर,
यहाँ अलि हामीले यता एउटा समस्या उठाउँदै गर्दा अर्का ठुला समस्या आउने हामीले सम्भाव्यता देखेछौँ, हल गर्नुपर्छ, समझदारी गर्नुपर्छ, सहमति गर्नुपर्छ भन्ने एकमतले निर्णय गरेको हो।
ए छलफल भएको थियो पार्टीभित्र,
यसरी एकदमै एकदमै हामी खुमलटार बैठक बसेर हामीले गरेको निर्णय हो र त्यही निर्णय अनुरूपै त्यो त्यहाँ संसदमा जिम्मा होइन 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 बिल्कुल होइन।
तर अध्यक्षज्यूले गल्ती गर्नुभयो अरे, उहाँले त त्यही निष्कर्ष निकाल्नु भएको छ।
अब उहाँलाई बोलाएर सोध्नु होला के के बोल्नुभयो, तर झुट हो। हामीले चाहिँ बैठक बसेरै गरेको निर्णय हो र त्यही निर्णय अनुरूपै त्यहाँ दुई बुँदे समझदारी गरिएछ। दुई बुँदे समझदारीमा गृहमन्त्रीले बोल्दा एक महिनाभित्र छानबिन समिति बनाउने भन्ने कुरो छ। त्यसमा संसदमा बोल्नु भनेको त्यो रेकर्ड हुन्छ क्या, त्यो बोले उ गरेर बोल्नु भएको छ।
होइन, गृहमन्त्री बोल्नु भएको छ, सुनेका छौँ हामीले।
र फेरि प्र्याक्टिकल्ली आज भोलिमै हामीले एक महिना पनि कुर्नु पर्दैन, छिटो गरौँ भनेछौँ र अनि छ छ छ त्यहाँ छलफल चलिरहेछ।
भरोसा छ तपाईँलाई त्यसो भए। तर सामाजिक सञ्जालमा सत्ता पक्षको स्ट्याटस पनि यहाँले हेर्नुभयो होला।
नै होइन होइन उहाँहरूलाई कस्तो छ भने खास गरेर प्रधानमन्त्री र उहाँको पार्टीलाई चाहिँ यो यस्तै भद्रगोल भइदिइराख्यो भने मैले भने संसद विघटनसम्म जान पनि उहाँलाई त केही गाह्रो छैन नि, गर्नुहुन्छ नि त उहाँले त विगतको इतिहास। त्यो ढङ्गले उहाँका वरिपरिकाले कसैले अलि प्रभोग गर्ने, उचाल्ने, त्यो मैले पनि पढ्छु।
प्रोपोगान्डा मात्रै हो त्यसो भए।
त्यो हो। हाम्रो चाहिँ के हो भने समझदारी अझ स्पेसल्ली गृहमन्त्रीको पार्टी अध्यक्ष र सत्ता गठबन्धनको सबभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेसका सभापति बिचमा त भेटवार्ता पनि भएको हो नि त उ गरेर त्यो ढङ्गले चाहिँ बन्दैछ। मैले हिजोसम्म पनि सुनेको छु, मैले हाम्रो संसदीय मोर्चातिर काम गर्ने साथीहरू त्यो टिओआर कस्तो बनाउने अनि कस्तो खालको मतलब त्यो छानबिन समिति बनाउने भन्नेमा चाहिँ छलफल भएको र अब निष्कर्षमा पुग्नै लागेको मैले बुझेको छु।
हजुर, त्यसोमा यसमा कुनै पनि शङ्का गर्नुपर्ने ठाउँ छैन त्यसो भए।
त्यसैले त्यो यसमा कुनै उ छैन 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 छैन। हामी चाहिँ हिजो अध्यक्षले सरकारको नेतृत्व गर्दा पनि सुशासनको पक्षमा, हामी अहिले झापादेखि कञ्चनपुर, बैतडीदेखि हामी यहाँ कास्कीसम्मका हाम्रा दुईटा अभियानका बिचमा पनि हामीले सुशासनको विषय उठाएका छौँ र संसदमा पनि हामीले त्यही कुरो उठाएको र अहिले समझदारी पनि हामीले त्यसको समाधानका निम्ति उठाएको।
भेषमा आफ्ना नेता माओवादीका नेता जुन सापकोटाजीलाई साटेको होइन, लेनदेनका कुरा होइन त्यसो भए।
त्यो बिल्कुलै भ्रमपूर्ण। किन भन्नु न, अग्निजीको त हाम्रो उसको त उपाध्यक्षजीको त पहिले नै फैसला भइसकेछ नि। कुनै हामी सदनको को उसमा सङ्घर्षमा हुँदै सर्वोच्चले गरेको निर्णय हो अनि त्यसको र संसदको कुनै पनि भूमिका हुन्न।
सर्वोच्चले ए तालमेल मिल्दैन,
के गृहमन्त्रीले चलाउनुहुन्छ र सर्वोच्च अदालत? त्यो त स्वतन्त्र स्वायत्त भन्न माने नि त हामीले।
सट्टापट्टा होइन त्यसो भए, हिसाब किताब मिल्या होइन।
बिल्कुलै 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 होइन। त्यो फरक विषय थियो। उल्टो त्यहाँ चाहिँ अग्निजीका विरुद्ध दिएका केही रिट थिए, खारेज गरिदिएको छ सर्वोच्चले, बाँकी चाहिँ आएन।
तर खुट्टै कमायो माओवादीले भन्छन् के विज्ञहरूबाट, भेजर भेषमा मुख्य जिम्मेवारीबाट हट्यो, पछि हट्यो, ब्याग भयो, एजेन्डा छोड्यो रे माओवादीले।
हामीले बिल्कुल बिल्कुल बिल्कुलै होइन, बिल्कुलै तपाईँले नै बिल्कुल होइन, होइन बिल्कुल बिल्कुलै बिल्कुल बिल्कुलै होइन। तपाईँ पर्खिनुहोस्, कैयौँ कुरा चाहिँ समयले पनि पुष्टि गर्छ। तपाईँ 2-4 दिन अरू पर्खिनुहोस् र हामी कुनै पनि शर्तमा भ्रष्टाचार र कुछ हामी गर्दैनौँ, गर्दै गर्दैनौँ र हामीले भने अनुरूपको भएन त्यो छानबिन समिति भने हाम्रो सङ्घर्षको विकल्प छँदैछ, कसैले पनि हामीलाई रोक्न सक्दैन।
हजुर, सौताबाजी गरे होइन। ए
हामी त के हो भने प्रमुख प्रतिपक्षी भए पनि संविधान र व्यवस्थाको रक्षाका खातिर चाहिँ हामी यो एजेन्डाकर्ता, हामी यो आन्दोलनकर्ता, प्रतिपक्षी भए पनि हामी चाहिँ त्यसको अभिभावकत्व लिने कारणले सत्तापक्ष गैर जिम्मेवार, प्रतिपक्ष जिम्मेवार बन्ने परिस्थिति बन्यो भन्ने हाम्रो मूल्याङ्कन हो।
तर मुख्य जिम्मेवारीबाट माओवादी नै हट्यो भन्ने कुरा आयो,
होइन, बिल्कुल बिल्कुल होइन। हामी संविधान र व्यवस्थाको नै बिल्कुल होइन, होइन बिल्कुल होइन, होइन होइन बिल्कुलै होइन।
प्रतिपक्ष खोइ भन्ने अहिले खोजिरहेका छन् सदनमा। प्रतिपक्ष छ यो देशमा?
सहायक उसले प्रतिपक्षीले त सदन अवरुद्ध गरेर बस्नु भएको छ, हामी त प्रमुख प्रतिपक्षी हो। हामीले एउटा जिम्मेवारी बोधका साथ त्यो समस्या समाधान गर्ने कुरा, र त्यसपछि अहिले संसदमा प्रस्तुत भएका विधेयकहरू जो सङ्घीयताको कार्यान्वयनसित मुख्य हिसाबले जिम्मेवार छन्। गणतन्त्र, सङ्घीयता, समावेशिताको त हामी त आमा हो माओवादी त, हामी त्यसको रक्षा चाहन्छौँ, त्यसको कार्यान्वयन चाहन्छौँ, त्यसको थप विकास चाहन्छौँ। त्यसैले कुनै पनि हाम्रो संसद अवरुद्धतालाई कारण देखाएर तर सङ्घीयता र समावेशिताको विरोधी रहेको यो सरकार बन्दै भएको छ नि, संविधान संशोधनका लाई एउटा कारण बनाएर अनि सत्ता गठबन्धन बनेको र त्यसले संविधान संशोधन गर्ने भन्ने कुरा जनताले पाएका अधिकार खोज्ने कुरा हो, सङ्घीयता खारेज गर्ने कुरा, समानुपातिक होइन, बिल्कुल होइन।
यो दुई बुँदे कतै माओवादीले ढोक्सा थापे त होइन नि।
यो त के हो भने यो कार्यान्वयन हुन्छ, हामीलाई विश्वास छ, किनकि एउटा जिम्मेवार पार्टी हामी सत्ता पक्षसित, त्यसमा पनि गृहमन्त्री भएको नेपाली काङ्ग्रेससित छलफल समझदारी समेत गरेर होइन, हामी सजिलो होइन, हामीले जिम्मेवार लियौँ, हामी जिम्मेवार बन्यौँ, किनकि यही बहानामा यिनी अहिले संसदमा भएका ऐन नल्याउने, ऐन नल्याएपछि जनतामा अहिले गरेछ नि सङ्घीयताको काम छैन भन्ने प्रचार गरेको छ।
तर यति सजिलै तपाईँहरू जानुभयो के काङ्ग्रेस र एमालेसँग? ए
किनकि प्रदेशहरूले सङ्घीय निजामती ऐन नबनेर आफ्नो परदेशी निजामती ऐन बनाउन सकेका छैन, स्थानीय ऐन बनाउन सकेका छैन।
ओ हो।
यो सङ्घीय बन्दा मात्रै बल्ल आफ्नो ऊ बन्छ, प्रादेशिक ऊ बन्छ निजामती ऐन, अनि स्थानीय शासन सञ्चालन ऐन, त्यसपछि उहाँहरूको आफ्ना कर्मचारी हुन्छ, त्यो कर्मचारी अहिले आर्थिक स्रोत छ, अझ फेरि प्रहरी समायोजनलाई ढिलाइ गरिरहेको छ, त्यसलाई छिटो गरेर प्रदेश प्रहरी आफ्नो हुँदाखेरि प्रहरी कर्मचारी र बजेट भइसकेपछि प्रदेशले फुल फ्लेजमा काम गर्न पाउँछ र त्यसले आफ्नो औचित्यता पुष्टि गर्न सक्छ।
त्यसो भए तपाईँहरूले जिम्मेवारी प्रतिपक्षको भूमिका निर्वाह गरिरहनु भएको छ।
हो, बिल्कुल हो, 100मा 100 हामीले जिम्मेवारी बोध गरेर हो।
ए कुनै लेनदेनमा त्यो होइन, तपाईँहरूमाथि जुन आरोप आक्षेप लागिरहेछन् अहिले।
न एउटा बिल्कुल बिल्कुल होइन, हामी के को लेनदेन गर्नु छ र? होइन, हामीलाई के लेनदेन गर्नु छ ल भन्नु न, के छ लेनदेन? हामी जम्मा 34 सदस्य भएको प्रतिपक्षी दल छौँ, होइन?
हजुर,
हामीले के लेनदेन गर्न सक्छौँ अहिले? उहाँ दुईवटा ठुला दलको सरकार बनेछ, हामी के गर्न सक्छौँ? त्यसैले हामी त के हो भन्दाखेरि सुशासन
होइन, कोही कतै जब जब कि प्रमुख प्रतिपक्षी दल माओवादी होइन सत्ता बाहिर हुन्छ, विपक्षमा हुन्छ, त्यसपछि यहाँका अध्यक्षज्यूले चाहिँ अब शक्ति अलिक कमजोर भयो कि भनेपछि मोर्चा, समाजवादी मोर्चालाई हतियार बनाउने, त्यसलाई समात्ने, त्यसमा सक्रिय हुने, अनि कतै सत्तामा चलखेल चल्छ भने त्यहाँ पनि जाने, दाउ छोप्ने भन्ने खालको आरोप पनि छ क्या।
बिल्कुल होइन, बिल्कुल होइन, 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 हामी बनाउँछौँ एउटा हामी होइन होइन, तपाईँले के गर्नुहोस् भने कुनै पनि राजनीतिक दल जोगी हुन बनेको हुन्न, बुझ्दैन हुन्न त्यो चाहिँ। तर अहिलेका हकमा हामीले के भनेर हाम्रो अध्यक्षले 2-3 चोटि संसदमा सम्बोधन गर्न, जनताको पक्ष र राष्ट्रको पक्षमा काम गर्नुहोस्, भ्रष्टाचारी, कमिसनखोर, बिचौलियाहरूको को अभिभावक नबन्नुहोस्, संरक्षक नबन्नुहोस्।
हजुर,
तपाईँले 5 वर्ष चलाउनु भनेर छोडेको होइन। तर त्यसो भए त हामी त जनतातिर फर्किन्छौँ, हामी अलि जनताबाट पनि कट्यौँ, तपाईँहरूसितका उठबसले हामी अलिकति धुलो मैलो लागेका अलि बिग्रे जस्ता पनि भयौँ। त्यसैले हामी आफ्नो जनतातिर फर्किन्छौँ र हामी पटक पटक कहिले काङ्ग्रेस एमालेको गठबन्धनसित चुनाव लड्दा हाम्रा जनताले, हाम्रा कार्यकर्ताले हाम्रो चिन्हमा भोट दिन पनि पाएनन्। त्यसैले अब हामी गठबन्धनको चुनाव पनि लड्दैनौँ।
तपाईँ सरकारमा जानको लागि होइन त्यसो भए माओवादीले यो जुन गरेको छ,
होइन होइन होइन, तर सरकारले आफ्ना रवैयालाई करेक्सन त गर्नुपर्छ। हामी त्यसको भण्डाफोर गर्छौँ, सचेत गराउँछौँ, भएन भने हामी विरुद्धमा हामी सडकमै जान परे पनि जान्छौँ संसदमा।
बोल्नै छोड्नुभयो। चर्को स्वरले बोल्नु भएको थियो तपाईँहरू केही समय अगाडि, अहिले त सदनमा मौन हुनुहुन्छ।
बिल्कुल होइन, यो होइन, यो होइन सचिताजी, होइन होइन सचिताजी, यो यस्तो कुरा नगर्नुहोस्।
रासोपाले जसरी हेर्नुहोस् त अहिले विरोध जनाइरहेछ, तपाईँहरू टुलटुल हेरिरहनु भएको छ।
हाम्रो पृष्ठभूमिबाट यहाँसम्म आएको इतिहास हेर्नुहोस्। तपाईँ एउटा अंशलाई कसैले भ्रमित पारे भन्ने कुरालाई चाहिँ मुख्य बनाएर उठान नगर्नु नै मतलब एउटा तपाईँकै जिम्मेवारी बन्छ भन्ने लाग्छ।
ठिक छ।
हामी त्यस्तो शक्ति हौँ, कहिल्यै कसैसित झुक्दिनौँ, तर हामी यति जिम्मेवार हौँ, हामी होइन, बिल्कुलै होइन।
ए गलेको होइन त्यसो भए तपाईँहरू
हामी किन गर्ने, किन गर्नु?
होइन, तपाईँहरूलाई योभन्दा अगाडिको सरकारमा तपाईँकै पार्टीका अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो, सुशासनको कुरा, भ्रष्टाचारी मानव तस्करलाई तलाउने भन्ने कुरा गर्नुभएको थियो, फाइल पनि खोल्नु भएको थियो होइन।
हजुर, हो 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 हो
अनि त्यसपछि त्यही देखेर सरकार ढल्यो ढालियो भन्ने कुरा पनि गर्नुभयो।
हो, बिल्कुल हो।
तर आज एकाएक आएर अचानक फेरि यही भ्रष्टाचारी भन्ने जस्तो तपाईँले औँला उठाउनु भएको थियो नि, किन साथ दिनुभयो?
त्यसपछि नै बिल्कुलै दिएको छैनौँ हामी। हामी त छानबिन गर्नलाई बाध्य पारेर अनि हामी चाहिँ आन्दोलनको भिन्न रूपमा आएका छौँ।
हजुर,
या त त्यो तुरुन्तै केही दिनभित्रै त्यो समिति बन्दैछ, किनकि हामीले एक महिनाको त टाइम दिएका हौँ, तर यो एक महिना कुर्नु पनि पर्दैन, छिटो गरौँ पनि भनेका छौँ नम्बर एकमा। नम्बर दुई, यदि त्यो समयमा पुरा भएन भने हाम्रो सङ्घर्षमा जाने विकल्पलाई कुन तागतले छेक्न सक्छ?
ए
हामीलाई कसले छेक्न सक्यो? न सशस्त्र जनयुद्धमा जाँदा रोक्न सक्यो, न हाम्रा टाउकाका मूल्य तोक्दा सक्यो, न अहिले हामी सरकारमा हुँदा या प्रतिपक्षमा गएर हामी सडकमा जाने कुरा। र सदन र सडक त हाम्रो हो नि, हाम्रो दुईटा मोर्चा त खुला छ। हामी अहिले चाहिँ हामी सदनको छ, बिल्कुल छ, बिल्कुल छ।
प्रमुख प्रतिपक्षी दल छ त्यसो भए त्यो माओवादी नै हो, मुख्य उसमा छ।
अझ हामी त प्रतिपक्ष मात्रै होइन कि एजेन्डाका हिसाबले हामी सत्तापक्ष, हामी व्यवस्था र संविधानको रक्षाको निम्ति, त्यसको फुल फ्लेजमा कार्यान्वयनको निम्ति सत्तापक्षभन्दा हामी जिम्मेवार बन्न जरुरी छ, किन उहाँहरूलाई त्यो एजेन्डाको माया छैन।
ए काङ्ग्रेस एमाले भन्दा पनि अझ बढी जिम्मेवार उत्तरदायित्व चाहिँ माओवादीमा छ त्यसो भए।
हो, बिल्कुल बिल्कुल हो। हामीले महसुस गर्छौँ,
अब गणतन्त्रमा त धेरै मानव तस्कर भ्रष्टाचार भयो नि त, जसरी माओवादी सुशासनको नारा लगाएको छ।
हो त। त्यसैले त हामी विरोधमा छौँ। हामी भुटानी बनाएर नेपालीलाई मानव तस्कर गर्ने कुराको छानबिन गऱ्यौँ। त्यही छानबिनकै कारणले पनि मतलब हाम्रो गठबन्धनको सरकार भत्किएर यो नयाँ गठबन्धन बनेको हो। हामीले चाहे ललिता निवास होस्, चाहे बाँसबारी होस्, चाहे सुन होस्, यो पर्छ कि त्यो पर्छ नभनिकन हामीले एक एक फाइल उठाएको होइन। प्रशासनको मुख्य सचिव होस् कि आफ्नै पार्टीको नेता होस् कि विपक्षी दलका जिम्मेवार नेताहरू हुन् कि, हामीले कुनै पनि प्रशासन होस्, कुनै पनि क्षेत्र हामीले छोडेनौँ नि। त्यही कारणले हामी सरकार हट्यौँ अनि हामी सडकमा आयौँ।
सुनका कुरामा मात्रै आयो नि, सुनकाण्ड पनि त आयो नि त, त्यसमा त पनि माओवादीका नेताहरू पनि देखे हो,
हो त, सुनकाण्ड आयो हो त, हाम्रै पनि त छानबिन पऱ्यो नि, कारवाही पऱ्यो। हामी कसैले हाम्रो अध्यक्षले के भन्नुभएको थियो नि, हिँड्दा हिँड्दै यस्ता छानबिनमा कतै यो पर्छ नपर्छ भने पनि नछुन्नु है भनेर सुरक्षा निकाय छानबिनका प्रमुखहरूलाई उठाएर दिएको निर्देशन।
कसैलाई बचाएन। तर सेरा दरबार हत्यामा अहिले यो दुवेदीमा मिल्यो भन्ने कुरा आउँछ फेरि,
सेरा कहाँ हो? ल सेराको गर न छानबिन, छानबिन ल होइन होइन, ए बाबा ल गर्नु न, गएर छानबिन संसदमै बोल्नुभएको छ हाम्रो।
तपाईँहरू खुल्नु भएको छ होइन?
बिल्कुल छानबिन गर, एक नम्बरमा त त्यहीँबाट गर भन्न छ नि, क्यान्टोनमेन्ट हो कि सेरा हो, ल गर, प्रचण्डबाट सुरु गर। तर गिरिबन्धु होस् कि ओम्नी होस्, वाइट बडी होस् कि मतलब यो IT साइटीको थियो, अहिले अलिकति छानबिन पुगेको छ, तर त्यहाँ पनि के छ, कसैलाई गरिरहेछ कसैलाई बचाइरहेछ, सहकारी सबै गर भनेर भनिरहेको छ, खुलाउँ खुला ल ल्याऊ
हो हेर्नुहोस् त, पतञ्जलीमा माधव कुमार नेपाली निलम्बित हुनुभयो।
हुनुभयो। तर निलम्बिन त्योभन्दा ठुल्ठुला किन हुन्न? एकचोटि त्यो अब यो नीतिगत भनेर तामेलीमा राख्ने, अर्कोचोटि उठाउने गरिरहेछ, त्यसको पनि नियत के छ हामीलाई थाहा छैन। सुशासनको पक्षमा काम गर्नुपर्छ, तर डबल स्ट्यान्डर्ड, बदलाको भाव, यो चाहिँ प्रतिशोधको भाव चाहिँ हुनुहुन्न।
हजुर, त्यो देखियो होइन यो सरकारमा चाहिँ त्यसो भए दोहोरो भूमिका
अनि देखिएछ त, त्यत्रो सहकारी हेर्नुहोस् न कति छन् मान्छे,
धेरै मान्छेको नाम आएको छ सहकारी।
अनि किन हुन्न त छानबिन? आफ्ना मान्छेलाई एकै दिनमा हाजिर, एकै दिनमा बयान, एकै दिनमा फैसला, एकै दिनमा धरौटी, अनि अरूहरूका लागि चाहिँ देख्नु भएको छ नि तपाईँले 80 अरबभन्दा बढी डुबेको छ, 2-4 करोडका मान्छेप्रति बडो लक्षित भए जस्तो, त्यो अरबप्रति किन हुन्न त? एउटै सहकारीका एउटै मान्छेले 5-7 अरब हिनामिना गरेछ, त्यो के पनि छैन। त्यसैले पक्षपातपूर्ण छ
सरकारले विभेद गरेको छ यस्ता काण्डहरूमा,
सरकारले विभेद गरेको छ, आफ्नालाई बचायो, आफ्नालाई संरक्षण गरेको छ, आफ्नालाई बचाउ गरेको छ, प्रतिपक्षी या अरूप्रति प्रतिशोध साधेको छ।
ढङ्ग पुर्या छैन।
यो त जोसुकैले बुझ्छ नि, जोसुकैले।
तपाईँहरूले खबरदारी गर्नु पर्यो, खडो रूपमा आउनु पर्यो, प्रतिपक्षले भन्नु पर्यो, करेक्सन गराउनु पर्यो।
हामी गरिरहेछ, हामीले गरिरहेछ। हामी जनतामा नि गएका छौँ, झापादेखि कञ्चनपुर पुग्दा, बैतडीदेखि पोखरासम्म आउँदा हामी करोडभन्दा बढी जनताको बिचमा पुगेका छौँ अहिले, 1 करोडभन्दा 1 करोड हामी त्यो जाँदा।
अहिले पछिल्लो समय
ठिक त्यस्तै गरेर सदनको मोर्चामा पनि हामीले हाम्रो आवाज उठाएछौँ। यदि त्यहाँ भएन भने हामी सडकमा नि गएका छौँ,
सडकमा नि पुग्नु भएको छ, जनतासम्म नि पुग्नु भएको छ, सदनमा नि सांसदले मजाले भूमिका खेल्नु भएको छ।
पुगेका छौँ, सदनमा नि गएका छौँ। सबैले ध्यान आकर्षण भएको छैन त अहिले, सबैको ध्यान खिचिएको छैन त अहिले भिजिट भिसाप्रति हो त छ।
छ के हो कसो चासो छ, चिन्ता छ जनतालाई।
कतै अब माओवादीप्रति भरोसा कोही माओवादीले छोड्यो कि भन्ने चिन्ता छ तपाईँको क्वेसन त्यही गरेर छ।
मेन चिन्ता त्यही हो, त्यसैमा हो
सरकार बचाउन, गठबन्धन सरकार बचाउमा छ, सके माओवादीले छोड्यो कि भन्ने तपाईँलाई शङ्का छ।
होइन? मुख्य भूमिका तपाईँहरूकै हो नि त।
म तपाईँहरू मार्फत म के मुख्यतः सरकारले सुशासनको पक्षधर त उसैले गर्नु पर्थ्यो, प्रतिपक्षले बोल्ने ठाउँै दिनु हुन्थेन। सरकार त बचाउमा छ, संरक्षणमा छ, त्यही भ्रष्टाचारीको संरक्षण गरेर गठबन्धन टिकाउन चाहन्छ। तर हामी चाहिँ के हो भन्दाखेरि हामीप्रति मान्छेले कहीँ छोड्यो कि उस्तै एमाले काङ्ग्रेस जस्ता भयो कि भन्ने शङ्का छ।
सरकार
तपाईँले त्यही शङ्काको
होइन, त्यही खालको भूमिका पनि देख्यो नि त।
ला तपाईँले होइन होइन पख्नु
तपाईँहरू जसरी कराउनु भएको थियो नि अहिले छोड्नु हो।
होइन छोडेको छैनौँ हामी। हामीले त दुई बुँदेको कार्यान्वयनलाई कुरेका छौँ।
ए
कार्यान्वयन भने हामीलाई कसले रोक्न सक्छ, कसले छेक्न सक्छ?
फेरि फेरि रोस्टम घेराउ, बेल घेराउ,
बिल्कुल हो। त्यही भएर म तपाईँको मिडिया मार्फत तपाईँलाई मात्रै होइन कि आम श्रोता, आम दर्शक, आम नेपाली जनतालाई माओवादीले सुशासनको मामलामा कसैसित सम्झौता गर्दिन, हामीले कुनै सौदाबाजी गर्दैनौँ र कोही आँखा चिम्लिन्नौँ।
सौताबाजी गर्दैन।
तर समाधानका विभिन्न विधि हुन्छन्, सहमति पनि एउटा विधि हो। त्यो सहमतिले मात्रै त्यसको छानबिन हुनसक्छ, विरोधले मात्रै हुन्न, छानबिनले आउँछ। त्यो छानबिनका निम्ति चाहिँ हामीले एउटा उच्चस्तरीय छानबिन समिति बनाउने कुराको निर्णय भएको छ। हामीले एक महिनाको समय दिएका छौँ, हप्ता 10 दिन मात्रै भएको छ। अनि त्यसलाई पर्खिन्छौँ। यदि त्यो भएन भने त हामी त आइहाल्छौँ जनतामा। हामीले सहमति गऱ्यौँ, छानबिन गर्ने भनेर समिति बनेन, धोका भयो भनेर हामी सदनमा नि आउँछौँ, सडकमा नि जान्छौँ, जनता बिच नि जान्छौँ, आम बुद्धिजीवी नागरिक समाजसित पनि हामीले अपिल गर्छौँ, किन नगर्ने? त्यसो भए ढुक्क हुनुहोस्, यो देशमा माओवादी छ, त्यसैले सुशासनको आशा गर्नुहोस्।
त्यो हिसाबले अगाडि तपाईँले जसरी कन्फिडेन्सका साथ मलाई भन्नुभएको छ नि, यो आत्मालाई कहीँ कमी आउँदैन,
तपाईँ ढुक्क हुनुहोस्, म अर्कोचोटि तपाईँ कहाँ आउँदासम्म तपाईँले परिणाम देख्नुहुन्छ, या त आउँछ, 100% आउँछ।
रिजल्ट आउँछ त्यसो भए। अब फेरि पनि म किन जोड दिन्छु भने नि, जसरी माओवादीका नेताहरू चाहिँ किन त नेतृत्वले गरेको काममा रुचाइरहनु भएको छ नि त, उहाँहरू त ठाउँ ठाउँमा बोल्दै हिँड्नु भएको छ, के पार्टीभित्र फेरि दरार उत्पन्न भयो, आन्तरिक विरोध?
होइन होइन, अहिले बिल्कुल होइन। अब पार्टी हो, व्यक्ति हो, हरेक मान्छेभित्र विपरीतको एकत्व हुन्छ। हरेक मान्छेहरूमा चाहिँ विविध सोच आउँछ, बाहिरको समाजको पनि प्रतिबिम्ब आउँछ। अहिले समाज खुला छ। यो विद्युतीय प्रविधिको विकासले सामाजिक सञ्चार लगायत विभिन्न ढङ्गले छ। अनि कतिपयलाई तोडफोड गर्ने, बङ्ग्याइदिने, प्रस्तुति गर्ने कोण पनि छन्, होइन? अनि हाम्रो पार्टीमा चाहिँ हामीले त्यस्ता विषय भयो भने बडो गर्छौँ, एकदम खुलस्त ढङ्गले छलफल गर्छौँ, बहस गर्छ, हाम्रो पुरा हुन्छ, पुरा बहस छलफल गर्छौँ, हुन्छ, किन नहुने?
पारदर्शी ढङ्गमा छलफल हुन्छ, नेताहरू बिचमा टेबल टक हुन्छ, चिया गफ हुन्छ,
बिल्कुलै बिल्कुलै। हामी जति बैठकको बस्थ्यौँ पार्टीमा, तपाईँले यसो रेकर्ड राख्नु होला, मैले आज तपाईँलाई भने माओवादी जतिको बैठक छलफलमा इन्भल्भ को हुन्छ अरू?
त्यति धेरै बस्नुहुन्छ तपाईँहरू छलफलमा।
हामी एकदम एकदम बहस गर्छौँ, छलफल गर्छौँ।
देश र जनताको विषयमा तपाईँहरूलाई बडो गम्भीर चिन्ता छ है।
अरू अरू हाम्रो के छ र, व्यक्तिगत स्वार्थ त केही छैन नि। गरी खाना बसी खाना त सबैको आफ्नो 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 ढङ्गले हुन्छ। हामी जनता र राष्ट्रकै लागि हो। अझ त्यसमा पनि पछिल्लो यो युग परिवर्तनको आन्दोलनको नायक हो माओवादी, नेतृत्व हो माओवादी, एजेन्डाकर्ता हो, आन्दोलनकर्ता हो। अनि फेरि शान्ति सम्झौता हुँदै अनि त्यसलाई फेरि संविधान सभा मार्फत त्यसलाई लेख्ने एउटा महत्त्वपूर्ण पक्ष हो। र
तर औचित्य पुष्टि हुन सकेन भन्छन् फेरि।
सँगसँगै फेरि त्यसको कार्यान्वयनको उसमा पक्षमा पनि त्यत्तिकै चिन्ता गर्ने, जिम्मेवारी लिने शक्ति हो, पार्टी हो माओवादी। हामी यदि हुन्थेनौँ भने हामी किन हिँडेको छैन?
त्यो हिसाबले तपाईँहरू हिँड्नु भएको छ त,
हामी नहुँदो हो त के बिल्कुल छैन नि।
विचलित छैन माओवादी त्यसो भए, सही ट्र्याकमा छ, सही निर्देशनमा छ।
हामी यति ठुलो मूल्य चुक्ता गरेर यहाँ आछौँ र त्यसले हामीलाई यति ठुलो जिम्मेवारी र दायित्व दिएको छ, हामी दायाँ बायाँ गर्न सक्दैनौँ। हो, हामी पनि यही समाजको भित्रको पार्टी हुनुले कैयौँ मतलब हामीलाई प्रभावहरू पर्न सक्छन्, तर हामी अलि बढी गठबन्धन सरकार भन्नेतिर अलिक बढी भयौँ। हाम्रो वर्ग, हाम्रो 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 समुदायबाट अलिक कट्यौँ, त्यसैले त्यो सम्बन्धलाई सुदृढ गराउनुपर्छ।
कतै सरकार ढाल्न लाग्दैछ भन्ने कुरा पनि आउँछ तपाईँहरूलाई।
हामी पहिला रूपान्तर हुनुपर्छ। हामीबाट केही गल्ती कमी कमजोरी भयो तर जनता भनेका महान हुन्, उहाँहरूले हामीलाई माफ गर्नुहुन्छ र फेरि हामी जनताकै सेवामा, जनताकै हितमा प्रतिबद्ध भएर लाग्छौँ भन्ने हामी सङ्कल्प प्रस्तुत गर्छौँ भनेर गएको थियौँ र हामीले खुलस्त ढङ्गले जनताका बिचमा राखेका छौँ। र अब फेरि हामी जनता र टाढा हुने, जनतासितको सम्बन्धलाई खुकुलो बनाउने काम चाहिँ गर्दैनौँ भन्ने कुराको पनि हामीले सङ्कल्प मात्रै होइन, जनताका बिचमा गएर पोखेर अनि हामीले उहाँहरूबाट एउटा थप विश्वास र भरोसा लिएर हामी आएका छौँ र हामी त्यसको निरन्तरतामा छौँ।
भनेपछि जनतासँग सम्बन्ध कसरी प्रगाढ बनाउने भन्ने खालको तागत त्यो उसमा।
हुन्छ, हाम्रो तागत भनेकै जनता हो कि, हाम्रो तागत भनेकै जनता हो कि अरू केही होइन। हामी माओवादी सकिन्छन् सकिन्छन् भनेर धेरैचोटि धुप हाल्ने, धेरै पछि कामना गर्ने पार्टी हो।
त्यति मात्र होइन, दुई बुँदे सहमतिले तुक छैन, यसरी नै सकिन्छ माओवादी भन्न थालिसक्यो तपाईँहरूलाई।
बिल्कुल तपाईँ हेर्नुहोस्, हो त्यो यसको जवाब पनि के समयले दिन्छ, हाम्रा क्रियाकलापले दिन्छ, समयले दिन्छ र हामीले गरेको समझदारीको परिणामले दिन्छ।
ए हजुर, भने 64मा तपाईँहरू फर्किनुहुन्छ।
फर्किन्छौँ हामी। 64 बराबरको शक्ति हुने गरेर हामी एक्लै आफ्नो खुट्टामा उभिने पहिलो शक्ति बनेर हामी आउँछौँ।
तर पत्याएका छैनन् जनताले।
होइन, मान्छेले पत्याउन्न, हामीलाई थाहा छ हामी जनयुद्धमा जाँदा होइन गर्न होला, उहाँहरू त हो को र 30 वर्षदेखि त उहाँ 30-32 वर्षदेखि यो देशका ऊ त हो नि, त्यही शक्ति त हो नि।
तपाईँकै सहयात्री दलहरूले पनि तपाईँहरूलाई कति व्यङ्ग्य गर्नु भएको छ, तपाईँ सुन्नुभयो होला नि त, होइन?
उहाँहरूले नै होइन त हिजो सङ्कटकाल आतङ्ककारी घोषणा गर्ने, टाउका अमुरले तोक्ने, रेड गर्न नोटिस जारी गर्ने उहाँहरूलाई थाहै थिएन। उहाँहरूलाई गणतन्त्र भनेको बैलगाडा चढेर अमेरिका जाने हो भन्ने लाग्थ्यो। त्यो त यथार्थ भएछ नि जीवनको। एक दिन गणतन्त्र नलागेका मान्छे गणतन्त्रले स्थापित गरेका उच्च पदमा बसेका छन्, होइन त? यो जनता सार्वभौम भएछन्, जनताका छोराछोरी होइन देशका उच्च उच्च ठाउँमा पुग्ने जे व्यवस्था आएको छ त्यो त माओवादीले ल्याएको, उहाँहरूलाई विश्वास त्यही नै हो। हामी त शान्ति वार्ता भनेर दुईचोटि युद्ध, मतलब युद्धकालमा नै हामी वार्ता गरेर सहमत, उहाँहरूकै सरकार थियो नि त युवा त्यसको सहमत नभए त हामी पटक पटक शान्ति वार्ता र युद्धमा जाने गरेर अन्तत त्यो 12 बुँदे समझदारीपछि हामी आएको नि त यहाँ।
केही हिस्सा त तपाईँहरूले पनि तिर्नुपर्ने त छ नि जनतालाई, छ नि छैन र?
छ छ छ छ लाग्छ लाग्छ।
सबैको त बराबरी भागभन्डा त लाग्छ होला नि, अंशभन्डा त छ नि।
हामीले नै भन्यो नि हामीबाट नै कमजोरी भएन, हामीले पनि रूपान्तरण हुनुपर्छ, हामी पनि जनतातिर जवाबदेही हुनुपर्छ भन्ने कुरा पनि मान्छौँ।
हो।
तर वर्तमान उपलब्धिको परिवर्तनको वाहक हामी हो। यसलाई कतै पनि हामीले गर्ने आन्दोलन सङ्घर्षले को उसबाट छिद्रबाट अनि आफ्ना प्रतिगामी उद्देश्य पुरा गर्ने ठाउँ चाहिँ कसैले नपाओस् भन्ने कुरामा हामी त्यत्तिकै सचेत छौँ, सतर्क छौँ र हामी तपाईँ मिडिया लगायत सबैलाई पनि सतर्क हुनुहोस् भन्छौँ हामीले, किन हामीले इतिहास त देखेछौँ नि।
भनेपछि व्यवस्थामाथि के खतरा छ भन्न खोज्नुभयो?
हुन्छ नि पटक पटक। अस्ति भर्खर हो त सडक आन्दोलन, अनि त्यसको जवाफ दिन को आयो?
सडक आन्दोलन त तपाईँले हेर्नुभयो होला।
सरकार गयो, सरकारमा भएका पार्टी गए, माओवादी जानु पर्यो। हामी बिचमा मधेसको अभियान छोडेर अनि चैत 15 गते काठमाडौँमा आएर हामीले लाखौँको जनप्रदर्शन गरेनौँ।
ए तपाईँहरू त आत्तिँदै आउनुभयो, आन्दोलनै छोड्नुभयो, डराउनु भयो भन्ने कुरासम्म आयो।
किन आत्तिने? आत्तिने होइन, होइन हामी डराएनौँ, हामीले जिम्मेवारी बोध गऱ्यौँ, हाम्रो आन्दोलन स्थगित गऱ्यौँ, हामी यहाँ आयौँ, खबरदारी गऱ्यौँ र त्यही दिन त्यो आन्दोलन बेलुन फुटे जस्तो फुट्ने स्थिति एकै दिन भएको होइन।
ए
रत्नपार्क, भृकुटी मण्डप र तिनकुने त्यो सरकारले गर्यो, सरकारको गठबन्धन पार्टी कसैले गरे?
ओ
त्यसो भएर हामी जिम्मेवार हो, हामीले हो सङ्घीय, बिल्कुल बिल्कुल हो, सङ्घीय हो यो व्यवस्था पर, यो व्यवस्था यो संविधानको रक्षा, यसको रक्षा भनेको फुल फ्लेजको कार्यान्वयनबाट हो।
गणतन्त्र व्यवस्थामाथि चिन्ता छ, बचाउनुपर्छ। हो,
र अब हामी चाहिँ फेरि यही यतिमा बसेर पनि हुन्न, अब जाने समाजवादको बाटोतिर हो उन्मुख।
समाजवाद उन्मुखतिर जानु पर्यो।
त्यसो भएर अब समाजवादको आधार तयार पार्ने काम पनि हामीले सँगसँगै गर्नुपर्छ भनेर हामी मोर्चा मात्रै होइन, हाम्रो पार्टीको आफ्नो कार्यदिशा पनि त्यो त मोर्चा हामी एउटा कार्यक्रमिक हिसाबले जाने छ त्यो त हाम्रो त पार्टीको आफ्नो कार्यदिशा 21औँ शताब्दीको नेपाली मौलिकताको समाजवाद हाम्रो अब कार्यदिशा हो।
समाजवादी मोर्चा बनाउनु भएको छ तपाईँहरूले, छ त्यो छ कि तपाईँहरूले लिइरहनु भएको छ, बोकिरहनु भएको छ?
हामी अहिले त्यसको आधार तयार पार्नुपर्छ भन्नेमा लागेका छौँ। विचार, राजनीति, सङ्गठन, सङ्घर्ष हाम्रो सबै त्यतातिर केन्द्रित छ।
त्यसैमा बैठक छलफल जारी छ।
अब कार्यक्रम, कार्ययोजना, कार्यान्वयन हामी त्यसमा जुटिराखेका छौँ।
त्यसो भए यो बिचमा केही नेताहरूमा भनाभनका कुराहरू, केही नेताहरूले चाहिँ पार्टी छोड्ने चेतावनीका कुराहरू पनि आए नि, के हो सत्यता कतिको छन्?
होइन होइन, बिल्कुल बिल्कुल होइन होइन होइन, बिल्कुल होइन, बिल्कुल होइन।
म त्यो तपाईँ सोध्दैछु, स्पष्ट पारिदिनुहोस्, जुन समाचार आए बाहिर होइन, के हो वास्तवमा?
यो पार्टीमा भएका कोही पनि सदस्य पार्टीमा आफ्नो विचार राखे मार्फत, आफ्नो मत राखे मार्फत अनि पार्टीको आधिकारिक लाइन र मूल नेतृत्वभन्दा फरक मत र फरक विचार राखे मार्फत कसैले पनि पार्टी छोड्नु पर्दैन।
तर चेतावनी दियो भन्ने कुरा छ नि, नेतृत्वबाट होइन, गलत छ त्यसो भए।
बिल्कुलै बिल्कुलै होइन, 100% होइन, गलत हो, त्यो भ्रमित हो, बिल्कुलै होइन।
तर नेताहरूको बिचको टसमस चाहिँ के हो त?
किन हुन्छ? हामी कहाँ छौँ भन्दाखेरि छरेर रहेका पूर्व माओवादी सबै एक ठाउँ आउनुपर्छ। तपाईँले हिजो मात्रै हेर्नु होला, विप्लवजीहरू अध्यक्ष कहाँ वार्ता संवाद गर्न आउनुभएको थियो।
ओ समाचार थिए,
त्यसपछि त्यति होइन, यो देशका सच्चा क्रान्तिकारी वामपन्थी कम्युनिस्टहरू एक ठाउँ हुनुपर्छ भन्ने पार्टी आफ्ना पार्टीका नेता कार्यकर्तालाई कोही मत विचार राखे मार्फत छोडेर जाऊ कसैले भन्दैनौँ।
पार्टीबाट निस्केर जाऊ भन्ने छैन,
त्यसमा पनि तपाईँले हाम्रो पार्टीको नेतृत्व भनेको एउटा साँच्चै साँच्चै एउटा उदार लचिलो, सिद्धान्तमा चाहिँ असाध्यै रिजिड तर व्यवहारमा चाहिँ सबभन्दा लचिलो प्रचण्ड हो यो देशमा। तब यो देश यहाँ आएको छ प्रचण्डको एजेन्डामा, प्रचण्डको उसमा तपाईँले परिकल्पना गर्नको हुन्न, यहाँ अर्कै चिज भइसक्छ।
जोसँग मिल्न सक्ने त्यति सहज हुनुहुन्छ त्यसो भए।
हो त सहज हो।
र एक ढङ्गले देश
उहाँको विरुद्धमा बोल्यो, आलोचना गर्यो, आरोप लगायो भने उहाँले पार्टीबाट छोड्नुहोस् न।
गर्नु। तपाईँले देख्नु भएन उहाँको पुत्ला जलाएर भनेर पुलिसले पक्रिँदै थियो, नपक्री भयो भनेर त्यो नपक्रे जलाएको थियो, पक्रेको थियो पुलिसले,
हो, राजावादीले पुत्ला नि जलाए, हो, पक्राउ पनि गरे, निराजन बम हुनुहुन्थ्यो उहाँलाई पक्राउ गरे।
नगर होला को थियो, त्यसपछि नपक्र है, विचार राखे मापत अभिव्यक्ति दिए मापत हामीले लडेर ल्याएको गणतन्त्रमा विचार राख्न पाइन्छ, बोल्न पाइन्छ, मेरो विरोध पनि गर्न पाइन्छ, मेरो विरोध गरे बापत कोहीलाई नपक्री भनेर आदेश दिनु।
हो, तर नेताहरू उहाँको विरुद्धमा किन लागिरहेछन् त?
हजुर,
त्यसो भए नेताहरू, माओवादीकै नेताहरू उहाँको विरुद्धमा उहाँलाई किन घेराबन्दी गरिरहेका छन्?
यो यस्तो उहाँ चाहिँ घेराबन्दी किनकि उहाँ नै यो देशको एउटा सच्चा एउटा सिङ्गो देशको बारेमा सोच्ने, यो परिवर्तन यहाँसम्म ल्याउने नायक पनि हो र यो देशलाई अझ अगाडि बढाउने एउटा राष्ट्रकै नेता हो उहाँ। अनि मान्छेले उहाँको उचाइमा पुग्न सक्दिनन् अनि खुट्टा तान्ने भन्ने हुन्छ नि हाम्रो, आफ्नो उचाइ नबढाउने अर्काको खुट्टा काटेर अनि आफू अग्लो भएको देखाउने एउटा कोसिस हो। र उहाँ जहिले पनि अग्रगमनको पक्षमा हुनुहुन्छ। हिजो गणतन्त्रभन्दा राजतन्त्रको पक्षमा बस्नेहरू अब अहिले वैज्ञानिक समाजवादी व्यवस्था जानुपर्छ भन्दाखेरि यथास्थितिमा बस्न चाहनेहरू र यथास्थितिका जगबाट यसो टाउको उठाउन खोज्ने प्रतिगामीहरू यथास्थितिका कारणले हो।
प्रचण्डबाट पार लागेन देश पार्टी भन्ने कुरा निष्कर्ष हो कि उहाँहरूको खालि अवसर प्रचण्ड मात्रै लिनुपर्ने हो कि?
बिल्कुल कहाँबाट आयो? नै होइन, यो कहाँबाट आयो भनेको समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्र कसले ल्याएको हो, कसको एजेन्डा हो, कसको नेतृत्वमा हो, संविधान सभाबाट संविधान र संविधान लेखेर कार्यान्वयन कसले गरेको हो,
अनि सबै अवसर चाहिँ उहाँको पोल्टामा मात्रै पर्नुपर्ने, अरू नेताहरूले नपाउने?
कहाँ कहाँ उहाँको माथि अवकाश छ? यो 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 देशमा कति हो?
नेताहरूको त्यही गुनासो छ क्या, तपाईँको पार्टीका नेताहरूले बोल्न सकेका छैन, मैले भनिदिएँ, उहाँले भन्नुहुन्छ क्या?
होइन होइन नै बिल्कुल होइन। तपाईँ एकचोटि हेर्नुहोस्, हाम्रो पार्टीमा अहिले अध्यक्ष ठाउँमा अध्यक्ष हुने बेला अझै कसैको भएको छैन, त्यो कसैको पनि दावा छैन।
ए हजुर,
अनि त्यसपछि अध्यक्ष त्यो बाहेक अरू ढङ्गले तपाईँले गर्नुहोस् त, हाम्रो पार्टीमा कतिचोटि साथीहरू मन्त्री भएछन्, मै चारचोटि भएँ, मभन्दा धेरैचोटि हुने साथीहरू हुनुहुन्छ, अनि कसले मौका पाएन, कसले अवसर पाएन?
सबैले पाउनु भएको छ।
तपाईँ अहिले मैले यो कार्यक्रममा त भन्दिनँ, तर तपाईँले फुर्सदमा यसो गुगलमा गएर भेटिहालिन्छ हाम्रो।
हजुर, होइन, नेताले भेटेर भन्नुभएको छ कि मसित धेरै गुनासो गर्नुभयो, अवसर पाएनौ रे के उहाँहरूले।
हो त। अनि किन मान्छे आधा दर्जनभन्दा बढीचोटि मन्त्री भयो नि देशमा।
अनि किन बरबराएर हिँड्नुहुन्छ त तपाईँका नेताहरू, माओवादी नेताहरू किन बरबराउनु भयो त?
यो आन्दोलन सुन न, अनि यहाँ सुन्नु न, यो आन्दोलनमा म जत्तिकै लाग्ने दसौँ हजार कमरेडहरू हुनुहुन्छ, हो उहाँहरूले पाउनु भएको छैन, होइन? दसौँ हजार म जत्तिकै हुनुहुन्छ, मैले जत्तिकै आन्दोलनमा योगदान गरेका साथीहरू हुनुहुन्छ, हामीले जत्तिकै गरेका साथीहरू हुनुहुन्छ, हो उहाँहरू सबैले पाउनु भएन।
हजुर,
हामीले त बढी पाएछौँ, हाम्रो तहको लेभलको नेता भन्नुहुन्छ भने बढी नै पाएछौँ।
धेरैले बढी नै पाउनु भएको छ, त्यही भएर पाएनौ भनेर गुनगुनाउनु परेन।
हामीलाई अनि कहिले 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 पायो भने भन्छन्, धेरै भयो भने गुण पनि तितो हुन्छ भन्छन्।
त्यही भएर यस्ता कुराले पार्टीलाई धक्का पुर्याउने, अप्ठ्यारोमा पार्ने, पार्टी फुट्ने त्यो खालको छ हुँदैन।
पर्दैन पर्दैन।
त्यसो भए अध्यक्षले सम्हाल्न सक्नुहुन्छ, ह्यान्डल गर्नुहुन्छ।
पार्टीले यसले के हुन्छ भन्नुहुन्छ भने बिल्कुलै बिल्कुलै के हुन्छ भने बाधे बाधे जायते तत्त्वबोधम भनिन्छ। विषय आइसकेपछि त्यसबारे छलफल हुन्छ, बहस हुन्छ र त्यसले एउटा यथार्थ निष्कर्षमा पुग्न पाउँछ, विषयहरूको स्पष्टता पार्न पाउने कुरो पनि हुन्छ, त्यसले त पार्टीलाई बलियो बनाउँछ। हामी त अब
अनि तपाईँ अध्यक्ष चाहिँ नबन्ने, उपाध्यक्ष बन्नुभयो, मन्त्री बन्नुभयो, अध्यक्ष नबन्ने तपाईँ?
मेरो अध्यक्ष प्रचण्ड हुनुहुन्छ, अहिले मैले अध्यक्षताको दावा गर्दिनँ।
महिलाको पनि त महिलाले पनि अध्यक्ष ह्यान्डल गर्न सक्छ नि।
महिला र पुरुष होइन, यो त कम्युनिस्ट यो सक्छन्, एकदमै सक्छन्। जे यो कम्युनिस्ट पार्टी भनेको महिला पुरुषभन्दा माथि हो है, महिला पुरुषभन्दा माथि हो।
अनि
त्यसको नेतृत्व गर्ने पुरुष र महिला भनिन्न, विचार, राजनीति, सङ्गठनको नेता बन्ने कुरा हो।
हजुर,
अहिले अध्यक्ष कमरेडको हामी कहाँ विकल्प छैन।
किनभने पछिल्लो समय जनस्तरबाट के कुरा पनि आछ भन्ने सुझावको रूपमा पुरुष नेता भन्दा अझ बढी महिला नेता इमान्दार भेट्यौँ, काम गर्ने भेट्यौँ, त्यसले गर्दाखेरि महिला नेता पदमा आए हुन्थ्यो भन्ने खालको त्यो चाहना छ क्या जनताको पनि।
होइन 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 होइन, यो फेरि कस्तो हुन्छ भने एक त राजनीतिक दल, त्यसमा नि कम्युनिस्ट पार्टी, हामी त माओवादी, जसको विचार उसको नेतृत्व, जसको कार्यदिशा उसको नेतृत्व, तपाईँलाई कार्यान्वयन हुन्छ। त्यसैले हामी अहिले जुन विचार, जुन कार्यदिशा, जुन कार्यक्रमिक रूपमा हिँडेका छौँ त्यसको नेता चाहिँ अध्यक्ष प्रचण्ड हो। हामी उहाँका वरिपरि बसेर त्यसलाई कार्यान्वयन गर्ने र अझ त्यसलाई थप विकास गरेर जाने, हामी उहाँको टिमको सदस्यका रूपमा चाहिँ काम गर्न पाउँदा हामी एकदमै सन्तुष्ट छौँ, गर्वको अनुभूति गर्छौँ। हामी 21औँ शताब्दीका नेपालका माओवादी पार्टीका अध्यक्षले नेतृत्व गरेको पार्टी सदस्य हामी ढुक्क छौँ।
भनेपछि उहाँको नेतृत्वमा तपाईँहरू ढुक्क हुनुहुन्छ, विचलित हुनुपर्ने, आन्दोलित हुनुपर्ने, त्यो चिडिनुपर्ने अवस्था छैन।
छैन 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 छैन, बिल्कुलै छैन।
उहाँले जे गर्छ ठिक गर्नुहुन्छ।
हामीलाई अझ हामीलाई के छ भने अब हामी समाजवादी आन्दोलनमा जाने, त्यही भएर त्यो समाजवादी होइन होइन, अब त्यो त अहिले पनि हामी समाजवादको बाटोमै हिँडेछौँ, तर अझ त्यसको कार्यक्रमिक हिसाबले चाहिँ समाजवाद कार्यदिशा हो।
कहिले जाने, कहिले जाने तपाईँहरू? हजुर।
अब त्यसको कार्यान्वयन चाहिँ कुन कुन चरणबाट होइन, अनि कुन कुन उपचरणबाट हामी के के पुरा गर्दै जाँदाखेरि अनि हामी समाजवादमा पुग्छौँ, त्यसको बडो विस्तृत ढङ्गले कार्यक्रमिक योजना समेत बनाउन र हामीलाई अहिलेसम्मको हामीले काम गरेका अनुभव र त्यसमा मार्क्सवाद, लेनिनवाद र माओवाद हाम्रो ऊ हो मार्गदर्शक सिद्धान्त, त्यो सिद्धान्तको आलोकमा हामीले हाम्रै मौलिक ढङ्गले नेपालमा जसरी आफ्नो क्रान्तिलाई अगाडि बढाएका छौँ त्यसका सबै अनुभवको हामीलाई संश्लेषण गर्नुपर्ने भएको छ, त्यो विचारको विकास गर्नुपर्ने कुरा भएको छ। त्यसैले आउने हामी महाधिवेशन चाहिँ त्यो विचारको विकास, त्यो विचारको संश्लेषण गर्ने कुरा पनि हामी अध्यक्ष कमरेड प्रचण्डकै नेतृत्वमा हामी त्यो गर्न चाहन्छौँ। त्यही भएर अरूको जस्तो अब
समाजवादी मोडलमा
आजको मतलब आवधिक हिसाबले महाधिवेशन अनि चुनाव गऱ्यो अध्यक्ष उपाध्यक्ष भने जस्तो होइन। हामीलाई त विचारसहित, हामीलाई त वैज्ञानिक समाजवादमा जानु छ।
ए
रणनीतिक हिसाबले साम्यवाद त्यो हाम्रै पाला नहोला हाम्रो जीवनकालमा, बाटो हाम्रो समाजवादको बाटो हो।
ए ए अबको बाटो तपाईँहरूको त्यो ए समाजवादको बाटो।
त्यसैले हामी समाजवादमा जाँदा विचारको विकास, सङ्गठनको विकास, सङ्घर्षको विकास, आर्थिक विकास, विज्ञान प्रविधिको भएको विकासको हाम्रो आफ्नो मौलिकतामा विकास आदि गरेर चाहिँ अनि हामी चाहिँ अघि बढ्न चाहन्छौँ। त्यसको निम्ति हामी आउने महाधिवेशनमा हामी त्यो विचारको विकास, कार्यदिशाको समग्रताको व्याख्या विश्लेषण गरेर अघि जाने जो हाम्रो थाहा होइन, हामी हो बिल्कुल हो, हामी भन्दै गएका छौँ।
यो नेता कार्यकर्ता जनतालाई थाहा भइसक्यो माओवादी चाहिँ अब समाजवादीको मोडलमा जाँदैछ भन्ने कुरा। ए अहिले तपाईँहरू भेटघाटमा व्यस्त हुनुहुन्छ, देश दौरामा हुनुहुन्छ होइन माओवादी?
यो पनि एउटा जनमत तयार पारे हामी त्यो हो जो जुन अब हामी त्यो पनि राखेछौँ। हामीले गरेका काम राखेका छौँ, गर्न नसकेका काम राखेका छौँ, हामीबाट भएका कमजोरीको कुरा जनताको बिचमा राखेका छौँ। हामी सच्चेर रूपान्तरण भएर देशलाई समाजवादमा लान चाहन्छौँ, जहाँ गएर बल्ल एउटा देशको विकास समृद्धि भनेर हामीले जनतालाई जे सपना बाँडेका छौँ त्यो यथार्थतामा यही व्यवस्था वरिपरि बसेर मात्रै हुन्न, फुल फ्लेजमा यसको कार्यान्वयन गर्दै यसको
हेर्नुहोस् त, तपाईँ देशको नेता, मभन्दा बढ्ता तपाईँलाई धेरै अनुभव छ, तपाईँले धेरै सङ्घर्ष गर्नुभएको छ होइन?
हजुर ओ
तपाईँले त धेरै आफ्नो धेरै कुराहरू बिताउनु भएको छ नि त राजनीतिमा होइन?
हजुर
यो हेर्दै गर्दा पनि हामीले सोचेको अनुसारको विकास किन ल्याउन सकेनौँ के?
होइन, विकास त भएको छ। फेरि यो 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 एकदम हामी
हेर्नुहोस् त, समृद्धिको एउटा सास हुन्छ नि, फेर्न सकेन हो।
होइन होइन हुन्छ, किन नहुने, तर फेरि केही भएन भन्ने छ नि एउटा नकारात्मकवादी। मैले त धेरैचोटि तपाईँको आँखालाई यही भन्छु, त्यो होइन, धेरै चिज भएको छ, धेरै चिज भएको छ।
हजुर।
तपाईँले मानवीय जनशक्तिको हिसाबले भन्नुहोस् त, हामी नेपाली कति वर्ष बाँच्थ्यौँ, अहिले कति वर्ष गर्छौँ, आमाको बच्चाको मृत्युदर कति थियो, अहिले हामी कहाँ छौँ, हाम्रो शिक्षाको स्थिति के थियो, कहाँ छौँ, अनि हाम्रो खानेपानीको सुविधा, यो विद्युतको सुविधा, सडक यातायात पूर्वाधारको अवस्था, सबै चिजको हेर्नुभयो भने त हामी त धेरै उसमा गएको छ नि त।
साक्षरता।
त्यही भएर विकास भएन भन्ने कुरो होइन, तर हामीले अझै योभन्दा थप विकास र अलि हामीले औद्योगिक
जति आश्वासन बाँडेका थियौँ, जति एजेन्डा नारा लगाएको थियो, त्यसमा चाहिँ पुग्न सकेनौँ।
होइन, यो नाराले मात्रै पुरा हुने कुरो होइन। हामीले आधारहरू तयार पार्दै जाँदा हामीले जति औद्योगिकरणको विकास गर्नु पर्थ्यो, कृषिमा औद्योगिकरण, प्रसार मतलब पर्यटनमा औद्योगिकरण, कृषि र पर्यटनका कृषिका कच्चा पदार्थका आधारमा हामीले गर्न सक्थ्यौँ।
अहिले पनि मलको हेर्नुहोस् त, समाचार हामीले आज बिहान मात्रै पढ्यौँ, मलका कुरामा हेर्नुहोस् त कति अभाव छ अहिले।
त त्यो हाम्रो सरकार हुँदा थिएन, अहिले आउँदा त्यही छ। अघिल्लो वर्ष थिएन नि मलको सङ्कट, त्यसैले धेरै पहिला ल्याइएको थियो, त्यसमा थिएन प्रचण्डको पाला।
प्रचण्ड प्रधानमन्त्री हुँदा थिएन।
तपाईँले एकदम गत वर्ष जस्तो अहिले तुलना गर्नुहोस्, त्यसरी अलिक पहिले नै व्यवस्थापन गर्नुपर्थ्यो, ढिला भएको छ।
ओ
के हामीले सधैँ रासायनिक मल किनेर ल्याउनुपर्छ? नम्बर एक हामीले देशभित्रै बनाउनुपर्छ। हामीसित जति पनि पर्याप्त जलविद्युत छ, मल उत्पादन गर्दाखेरि हामीलाई चाहिने चाहिँ ऊ हो, विद्युत पनि हो।
ओ ओ हो।
सँगसँगै फेरि हाम्रो आफ्नै प्राङ्गारिक हिसाबले, कम्पोस्ट मलको हिसाबले, जैविक मलको हिसाबले पनि त हामीले मल उत्पादन गर्ने र अनि उत्पादकको बढाउन सक्छौँ नि, त्यतातिर पनि सोच छैन हाम्रो। त्यो ढङ्गले गर्दाखेरि हामीले धेरै चिजको
होइन, समाजवादको मोडल, समाजवादको बाटो भनिरहँदाखेरि यी कुरा त चाहिन्छ होला नि त, यो बिना त सम्भव छैन।
चाहिन्छ उत्पादन र उत्पादकत्वको वृद्धि गरेर मात्रै हामी त्यहाँ सक्छौँ, अनि गरिबी निवारण गरेर मात्रै हामी त्यहाँ जान सक्छौँ।
समाजवाद आउने हो
अहिले पनि 18-20% गरिबीको रेखा पनि छ, त्यसैले त्यो गरेर जान सक्छौँ।
छन्,
त्यो बेरोजगारीको गरिबी निवारण भनेको बेरोजगारीको हल पनि हो, हामी त्यसको हल गरेर मात्रै समाजवादमा जान सक्छौँ।
बेरोजगारको कुरा उस्तै छ, हेर्नुहोस्। हो,
त्यसैले समग्रमा देशको विकास गर्ने कुरा हामी अहिले पनि गर्दै जानुपर्छ। सबै चिज यही व्यवस्थामा पुग्दिनँ, हामी वैज्ञानिक समाजवादमा जानै पर्छ र नेपाली जनताले खोजेको, हामीले जनतालाई बाँडेको सपना गरेको त्यहाँ जाने सुशासन त प्रारम्भिक शर्त हो।
सुशासन,
भ्रष्टाचार त कोर्नेको हो, क्यान्सर हो। भ्रष्टाचार, कमिसन, बिचौलिया, माफिया तन्त्र, मानव तस्करी त त्यो झन् झन् भने त जघन्य हो, जघन्य अपराध हो।
मानव तस्करी, अपराध
कहिले नेपालीलाई भुटानी बनाएको छ, कहिले भिजिट भिसा लगाएर नेपाली बेचेको छ, त्यो पनि अनि त्यो पनि गरिब विपन्न मान्छे के जो जान्छ ती मान्छेसित दैनिक मतलब भिजिट भिसा भनेर 50,000 एयरपोर्टमा न्यूनतम लिएर अनि त्यसको भागभन्डा गरेर राज्यमा बसेका मान्छेहरूले खाने, प्रशासनमा बसेका मान्छेहरूले खाने, यो त अपराध हो, यो त अपराध हो, बदनाम मात्रै हो मान्छेको।
हो। कहिले जापानकै कुरा हेर्नुहोस् न, कति धेरै बदनाम हेर्नुहोस् त।
हेर्नुहोस् न
ओ मान्छे घाँटी अट्ठाएको छ, मान्छे कति मर्नु न बाँच्नुहोस् त।
त यसो गर्दाखेरि त के भने यसको हल त अनिवार्य शर्त हो। यी सबै विकृति विसङ्गतिको समाधान त गर्नै पर्छ। त्यो नगर्दासम्म त हामी अगाडि बढ्नै सक्दैनौँ।
भनेपछि माओवादीले देशको सबै हालत बुझेर, माहौल बुझेर, दुई बुँदे सहमतिबाट एउटा निकासको बाटो खोजेर अहिलेको तत्कालको निकास भनौँ
बुझेर अहिलेको निकास सबै त्यसैले निकाल्ने होइन, तर अहिलेको भिजिट भिसाको एयरपोर्टको अध्यागमनबाट हुने मानव बेचबिखनको एउटा जघन्य जो एउटा परिघटना छ त्यसको छानबिन गरेर अनि त्यसलाई रोक्ने के कसरी हो भन्ने त्यो छानबिनले दोषीलाई कारवाही पनि गर्ने, तर ती प्वालहरूलाई, ती बाटाहरूलाई होइन, ती अपराधी हुन सक्ने आधारहरूलाई अन्त कसरी गर्ने भन्ने सुझाव पनि लिएर अनि कानुनी, प्रशासनिक सुरक्षा के के हो त्यो आवश्यक त्यो सबै निर्माण गरेर रोक्नुपर्छ हामी गरेको।
त्यो हिसाबले तपाईँहरू जाने, त्यसरी चाहिँ
त्यसैले हामीले यति भन्न चाहन्छु कि हामी एजेन्डा छोडेको होइन कि हामी अलि जिम्मेवार भएर हामी त्यो पनि रोकौँ, तर यता फेरि हामीलाई देखाएर अहिले जो संसदमा पुगिसकेका विधेयकहरू छन् त्यो पास नगर्ने नहोस् भन्यो।
एजेन्डा छोड्नु भएको छैन। त्यसो भए माओवादीको खेल नहोस्।
नभन्दै हामीले सदन त खोलायौँ, सङ्घीय निजामती ऐन रोकिएको छ। संसदले पारित गरेको, किनकि समिति भनेको मिनी संसद हो, मिनी संसदले सर्वसम्मतले पारित गरेको सङ्घीय निजामती विधेयकलाई अहिले रोक्ने भनेर सभामुखले जे गर्नुभएको छ, संसदको विषयलाई त्यसको अपनत्व र अभिभावकत्व गर्ने कुरा जुन कमी भएको छ यसलाई यथाशीघ्र संसदमा लगेर पारित गर्नुपर्छ।
हो।
संसदको सार्वभौम सत्ता भनेको जनताको सार्वभौम सत्ता हो। त्यो जनताको सार्वभौम सत्तामाथि कसैले पनि खेलबाड गर्ने अधिकार राख्दैन, सरकारले पनि राख्दैन, सभामुखज्यूले पनि राख्नुहुन्न। यथाशीघ्र गरियोस्।
तर देशको राजनीति हेर्दा त दिगदार लाग्दो छ नि है।
जे होस्, यो कहिलेकाहीँ कस्तो लाग्छ भने कहिलेकाहीँ कस्तो लाग्छ भने गैर जिम्मेवार मान्छेहरूका हातमा जनताको अधिकार पुगेर अनि खेलाची भएको अनुभूति हुन्छ।
यहाँलाई पनि त कहिलेकाहीँ बोर फिल हुन्छ होला नि त, इरिटेसन हुन्छ होला। यो सत्य हो नि हेर्नु त, अहिले हेर्नुहोस् त।
बिल्कुल लाग्दैन, किनकि गणतन्त्रको नि उहाँहरूलाई माया छैन, सङ्घीयताको नि उहाँहरू माया छैन, हिजो पनि उहाँहरूका एजेन्डा होइनन्। एउटा कालखण्डमा मान्नुभयो, हामी खुसी थियौँ यो सर्वसम्मत भनेर, तर उहाँहरू मौका पाउँदाखेरि त्यसलाई खोज्नेमा हुनुहुन्छ। दुई दुईचोटिको संसद विघटन हेर्नुहोस् पहिलेको, या अहिले सङ्घीय निजामती ऐन पास भएर गएको संसदको रोकेको परिघटना हेर्नुहोस्, या हामीलाई देखाएर त्यो शिक्षा विधेयक पास नगर्ने कुरा, नागरिकता विधेयक समितिबाट पास भएर गएको छ संशोधन गर्ने विधेयक, त्यो पास नगर्ने कुरा हामीलाई डर लागिरहेछ। यस्तै अझ बन्द भइरहिराख्यो, अब प्रमुख प्रतिपक्षी फर्किसक्यो, अब त्यहाँ अर्को राष्ट्रिय स्वतन्त्र पार्टी गरिरहेछ, यो भइराख्यो छ भने यस्तो के भइराख्यो भनेदेखि चाहिँ अनि संसद अब अवरुद्ध यो भइराख्ने अनि अध्यादेशबाट आफूले चाहेको गर्ने, उस्तै अनुकूल पऱ्यो भने
ए किचलो किचलो मचाइरहने सरकार। काङ्ग्रेस पनि त्यही हो कि एमाले त्यही हो? कसलाई चाहिँ दोष दिन्छ बरु?
फेरि पनि संसद विघटन गर्ने अलिक बढी सत्ताको नेतृत्व गरेको पार्टी हो।
ए
हामीले किन त्यो त हामीले श्रृङ्खलामा हेर्ने हो नि त, कुनै आग्रह होइन नि त्यो हो। हामीले श्रृङ्खला देखाएको छौँ नि त हिजोदेखिको। त्यही कारण चाहन्छु बिल्कुल बिल्कुल हामी यो व्यवस्था र यो संविधानको रक्षाका खातिर हामी जे पनि गर्छौँ हामीले त्यही जिम्मेवारी बोधका साथ दुई बुँदे गरेका छौँ र मानव बेचबिखनको लाई चाहिँ रोक्ने, अन्त गर्ने एउटा विश्वास र अनि त्यो बाटोको रूपमा हामीले गरेका छौँ।
यसलाई चाहिँ तोड्न भत्काउन चाहनुहुन्छ तपाईँ, यो सिन्डिकेट हो होइन? होइन, देश त धेरै भड्खालोमा फसिसकेको छ कि।
र भ्रष्टाचार र माफिया तन्त्रले देश घेरेको छ। यो देशको शासन सरकारले चलाउँछ कि अब होइन मैले पनि तपाईँलाई यति भन्न सक्छु, मलाई पनि कस्तो अहिले सबै चिज वरिपरि हेर्दा कस्तो लाग्छ भने माफिया तन्त्रले सरकार चलाएको छ कि सरकारले माफिया तन्त्रको संरक्षण गरेछ।
जे हो त्यो त मैले भन्नै पर्छ होइन। उकुस मुकुस भएको छैन हेर्नुहोस् त।
यो दुईटा छुट्याउन मुस्किल हुने जस्तो स्थिति भएको छ। तपाईँले पनि मिडियामा एक एकको पढ्नुहुन्छ, मैले तपाईँहरूकै मिडियाबाट पनि पढ्छु, अलिअलि अब विभिन्न निकाय हेरेर पनि भन्न सकिन्छ।
हजुर,
त्यसरी हामी कहाँ माफिया तन्त्र बिचौलियाको जो एउटा बलियो सञ्जाल छ र सरकार त्यसको संरक्षक भएको हामीलाई अनुभूति हुन्छ। उसको निम्ति बन्दा पनि त्यसरी बनेको, मध्यरातमा कसको घर बन्यो, सात बुँदे कसरी बनाएको थियो, आफ्नै पार्टीको आफ्नै दलहरूमा नि छलफल नभइकन जसरी बन्यो, जे कारणले बन्यो, जे उद्देश्यका निम्ति बन्यो, आखिर त्यसले जानी यस्तै यस्तै ठाउँमा हो।
सात बुँदे सिद्धिसक्यो, कहाँ छ थाहा छैन।
तर यो देशमा हामी माओवादी छौँ, हामी प्रमुख प्रतिपक्षी भए पनि हामी भन्छौँ, हामी बिल्कुल बिल्कुल भन्छ, हामी प्रमुख हामी छौँ, हामी संविधानको साथमा, व्यवस्थाको पक्षमा, जनताका साथमा हामी छौँ।
जनतालाई चिन्ता नलिनु भन्न सक्नुहुन्छ तपाईँ, कन्फिडेन्सको साथ भन्न सक्नुहुन्छ, जनताको साथमा तपाईँहरू हुनुहुन्छ।
जेसुकै मूल्य चुकाउन परे पनि हामी जनता, राष्ट्र, संविधान र व्यवस्थाको पक्षमा हामी सधैँ हुन्छौँ। हामीले जति बेला जनताको साथ चाहिन्छ हामी त्यो बेला जनतालाई अपिल गर्छौँ। अहिले सचेत हुन जरुरी छ, सबैतिरबाट सचेत हुन जरुरी छ। कुनै पनि बेला मतलब के पुराना प्रतिगमनकारी घटनाका पुनरावृत्ति हुन सक्छन्, हामी त्यसका निम्ति चाहिँ बडो सचेत भएर लागेका छौँ। सबैलाई सचेत हुन पनि अपिल गर्छु म।
भनेपछि यो सरकारले एक वर्ष बितायो तर कुनै पनि काम गरेन, केही पनि छैन होइन, खाली हात, सिन्को पनि भएको छैन।
के छ त, के देख्न छ? छैन। पहिला पहिला बनेका आयोजना सकिए भने रिबन काट्ने,
फ्लाइओभरको कुरा यहाँ पनि छ, केही छैन।
के छ त आशा लाग्दो? जे जे थिए छानबिनका फाइल ती रोकेका छन्, जसलाई जसलाई मुद्दा लाउने अनुसन्धानमा ल्याउने भनेको थियो ती सबै रोकिएका छन्। अनि एकपछि अर्का बिचौलिया र माफिया तन्त्र चाहिँ सबैतिर हाबी भएका छन् र एउटा मानव बेचबिखन जस्ता जघन्य विषय सरकारले आफै छानबिन गर्नुपर्ने, प्रतिपक्षले आन्दोलनको विषय बनाउनु पर्ने, अनि सम्झौता र सहमतिका विषय बनाउनु पर्ने, कार्यान्वयनप्रति औँला ठडाउनु पर्ने, यसरी देखाउँछ नि त।
तर प्रधानमन्त्री मन्त्री त सधैँ काम गरेका छौँ, बिजी छौँ, व्यस्त छौँ भन्नुहुन्छ उहाँहरू।
तर तपाईँले देख्नु भएको छ नि त, देख्नु भएको छ नि त।
फेरि उहाँहरू त हरेक कार्यक्रममा त्यही बोलिरहनु भएको छ, यो गरे त्यो गरे भनेर दिनमा 100वटा।
तर परिणाममा हेर्ने नि त, परिणाममा हेर्नुहोस् कि कम्प्युटरमा बसेर रिबन काटेका पनि हेर्न सकिन्छ होइन।
हजुर,
त्यो बाहेक अरू के भन्नु त?
नीति तथा कार्यक्रम ल्यायौँ, बजेट ल्यायौँ, अब बजेट आयो कार्यान्वयन हुन्छ, काम हुन्छ होइन, त्यो खालको सडकहरू बनाइरहेका छौँ भन्ने कुरा गर्छ।
तपाईँ के कहाँ आयो त? त हेर्नु नि त, होइन होइन, तपाईँ हेर्नु न, शिक्षामा कति बजेट आयो। तपाईँले विद्याजीले शिक्षा मन्त्रीबाट राजीनामा दिएको कुरा पनि मतलब पढ्नु भएको छ, देख्नु भएको छ। स्वास्थ्य हो जनताको निम्ति, सार्वजनिक स्वास्थ्यको क्षेत्रमा कति छ बजेट, जनताले कति सहज ढङ्गले सरकारी हस्पिटलमा सेवा पाउँछन्, जम्मै चिज यो छर्लङ्ग छ नि त यो त।
काहीँ के पनि भेटिएन सरकार, त्यसो भए यो सरकार भेटिएन,
भेटिएन। अझ मुख्य गरेर सुशासनको पक्षमा चाहिँ सरकार देखिएन, छैन छैन।
छैन, देखिएन यो सरकार।
बन्दा जुन दिन बन्यो त्यो पनि सुशासनका विरुद्ध गएर बनेको हो र अहिले पनि उसले त्यसलाई निरन्तरता दिएको छ।
तर पतञ्जलीको घटनालाई देखेर सुशासन चाहिँ ल्याउँदैछ है, सुशासन चाहिँ अब बढ्दैछ है मुलुकमा भन्ने खालको त्यो कुरा पनि गर्छ नि त सरकार फेरि।
त्यसो भए त खोइ त गिरिबन्धु ल्याउनु परेन, ल्याउनु पर्दैन? सर्वोच्च अदालतले समेत दिएछ आदेश, खोइ त तेरो प्रतिशोधको लागि गर्नुहुन्न होइन।
ए प्रतिशत हो पतञ्जलि त्यसो भए।
त्यसो गर्दाखेरि के हो भने रियलमा कुन कुन हुन्, नीतिगत कुन कुन हुन्, नीतिगतभन्दा बाहिर गएर इन्ट्रेस्ट पुरा गर्न खोजेका के के हुन्, अनि उस्तै प्रकारका विषय आफ्ना भए नचलाउने, ढाकछोप गर्ने, अर्काको भए प्रतिशोध गर्ने, यसले चाहिँ सुशासनको प्रत्याभूति गराउन सक्दैन।
देशमा त यही खालको राजनीति चलिरहेछ, आफ्नोलाई जोगाउने अर्कोलाई डन्डा चलाउने भनौँ, डाडु उ गर्ने, सेक्ने, ढाड सेक्ने, सधैँ चल्दैन।
चल्छ तर सधैँ चल्दैन, सधैँ सधैँ चल्दैन, सधैँ सधैँ चल्दैन, सधैँ चल्दैन है। हिजो राजा महाराजाले सोध्थे, अहिले छ र राजतन्त्र?
ल्याउँछु भन्छन् फेरि पनि के थाहा, बर छैन, आउँदैन नि, ढुक्क हुन्छ तपाईँ, गणतन्त्रको विकल्प केही छैन।
आउन्न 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 आउन्न। अहिलेको यही सरकार रहँदाखेरि अलिकति यो सुशासनको विपक्षमा भ्रष्टाचारीहरू बिचौलियाहरूको पक्षमा जसरी खडा भयो, त्यसबाट जनतामा अलिकति निराशा, अलिकति आक्रोशको भाव जब पैदा भयो भने त्यसमा यसो टाउको उठाउन खोजेका हुन्, त्यो सम्भव छैन।
अब हामी अन्त्यमा छौँ, कार्यक्रमको निष्कर्षमा जाउँ। साँच्चीकै माओवादीलाई जनताले एकताका निकै भरोसा गरेका थिए, विश्वास गरेका थिए। अब माओवादीले जे गर्छ हाम्रो लागि गर्छ, हाम्रै लागि गर्छ, हामी जनताको लागि गर्छ। अब हामीले रोजगारको लागि विदेश जानु पर्दैन, पढ्नको लागि बाहिर जानु पर्दैन, परिवारको साथमा बसेर सुख शैलमा बस्न पाइन्छ भन्थे। तर आज हेर्नुहोस् त यो ह्रास के यो
होइन, नै यो दुईवटा तिनवटा कुरा छ कि एउटा यहाँ पनि राम्रो शिक्षा दिन सक्ने कलेजहरू, विश्वविद्यालयहरू छन्। हिजो एउटा विश्वविद्यालय थियो, अहिले एक दर्जन विश्वविद्यालय छन्। अलिकति आफ्नै देशमा नि भरोसा गर्नुपर्छ।
अवसर छ।
सरकारी विश्वविद्यालय छन् कि एक दर्जनभन्दा बढी। यहाँ विद्यार्थी पुगेको छैन। मान्छेले बाहिर गएपछि रुखैमा डलर फल्छ कि पाउन्ड फल्छ कि जस्तो गरेर सोच्ने सोच पनि सही होइन। दोस्रो चाहिँ हामीले आफ्नो देशलाई जतिको माया, आफ्नो आमा बाउलाई हामी जतिको गर्छौँ, देशलाई पनि त्यत्तिकै माया गर्नुपर्छ। आफ्नो अन्तत आफ्नो देशभन्दा सुरक्षित अर्को कुनै ठाउँ कुनै देश हुन्न।
हो, अहिले इजरायल र इरानमा हेर्नुहोस् त, हाम्रो नेपालीहरू फसिरहेछन्, विपिन जोशी फसिरहेछन्, ल्याउन सकेका छैन।
तपाईँले अहिले त इरान अब कसरी नेपाली ल्याउने भन्ने छ त विपिन हो र भने अरू बीसौँ हजार मान्छे छन् इजरायल इरान गरेर, धन्नै केही 7,000 जति इजरायलमा छन् रे मैले सुने।
ओ छन् छन्, ओ
आज अब फेरि अमेरिकाले इरानमाथि बिहान बमबार्ड गर्यो, अब त्यसका छिटाहरू कहाँ कहाँ पुग्ने हुन्, त्यसका नेटवर्कहरू।
ओ हजुर,
त्यसो भयो भने अन्तिममा मान्छेलाई त देशै हो चाहिने। त्यसो भएर देशभक्ति र आफ्नो देशलाई माया गर्ने कुरालाई चाहिँ कम नआँकौँ। म तीलाई पनि अपिल गर्छु।
होइन जनता त डिप्रेसनमा जाने अहिले अचेत छन् के उनीहरूलाई।
होइन आफ्नो देश होइन होइन नै नै हामीसित अलिकति उर्वरा उत्पादनशील जमिन छ, हामी बाँझो राखेर अनि हामी अन्त गएको छौँ धेरै सपना देखेर। अनि हामी त्यो घरमा उत्पादन गरेर खानेकुरा बाहिरबाट रेमिटेन्स पठाएर परिवारले किनेर खाने हो विदेशबाट।
हो, अहिलेकै हो।
अरू धेरै उपति अरू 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 धेरै उपति त छैन कि, त्यही हो। त्यसो गर्दाखेरि र अहिलेको त्यसो गरेर के हो भने अन्तिममा देश देश र देश मात्रै आफ्नो हो।
अब एक लाइनमा भनिदिनु साँच्चीकै अब देश।
हामीले पसिना बगाउँ, देशमा बगाउँ, मेहनत गरौँ, देशमा बनाऊँ र कुनै पनि राज्य वा सरकारले बनाइदिने वातावरण हो। हामीले आफैले मेहनत गर्ने हो, पसिना बगाउने हो, आफ्नो रुचि अनुसारको व्यवसाय पेसा छान्ने हो। हामीसित त्यो अवसर छ। औद्योगिकरण हुन सकेको छैन भने जस्तो गरेर हामी त्यतातिर रोजगार सृष्टि गर्न सकेका छैनौँ। कृषिलाई अझै भरपर्दो गरेर गरेको छैनौँ।
खानेका कुराहरू पनि छन् होइन?
खानी छ एकदम, मैले भर्खरै भन्नुहोस् न 50 वर्षलाई पुग्ने ग्यास दैलेख पत्ता लगायो भने त्यहाँ त्यो आगो बल्ने भन्थ्यो क्या हामीले, त्यहाँ छ दुल्लु सुल्लु गर्थे।
ओ हो हो, यसमा पनि प्रचण्डले हो कि केपी शर्मा ओलीले पत्ता लगाए भन्नेको भिडन्त छ फेरि।
प्रचण्डको होइन प्रचण्डको पाला G2G भएको चाइनासित, त्यही टिमले त्यसैको निरन्तरतामा विभिन्न सरकार त उत्तराधिकारी निरन्तरतामा हुन्छन्, तर 73मा G2Z चाहिँ प्रचण्ड प्रधानमन्त्री भएका बेलामा भएको थियो।
हजुर
अनुसन्धान गर्दै जाँदा अहिले फेरि हामी मध्य पहाडी गर्दा हामी त्यो ठाउँमा पुगेर पनि आएको थियौँ। चाइनामा त्यसको अध्ययनको रिपोर्ट पुर्याइएको छ, अब आउँछ भन्थे। अहिले पेट्रोलियमको कुरा गरिरहेको थियो, अहिले ग्यासको कुरा आएको छ।
हजुर,
त्यसरी आफै ग्यास बोल्ने धेरै ठाउँ छन्, मुक्तिनाथमा पनि आफै बोल्छ नि हो।
हो, धेरै खानेहरू छन् देशमा।
त्यो भनेको त त्यहाँ पनि मैले स्कुल पढ्दा पढ्थेँ कि दुल्लु दैलेखको दुल्लुमा आफै आगो बलिरहेछ भन्थ्यो कि त्यो ग्यास बल्दो रहेछ।
ए,
यो ढङ्गले खोज्यो भने हामीसित खानीका स्रोत पनि छन्, फलामका खानी छन्, तामाका खानी छन्, सुन पनि छ भनिन्छ।
देशलाई आत्मनिर्भर बनाउन सक्छौँ है।
त्यसो गर्दाखेरि यो चाहिँ राज्यले गर्ने हो।
हजुर
अनुसन्धान गरेपछि जब त्यो चालु हुन्छ त्यसपछि त लाखौँ मान्छेले काम पाइहाल्छन् नि। 50 वर्षका निम्ति ग्यास पाइयो भने अहिले हाम्रो दैनिक लाखौँ विदेश जान्छ। अब त्यो देशभित्रै आउँदाखेरि त त्यसले लगानीका अरू क्षेत्र पनि खोज्छ, अब त्यसले एउटा ठुलो उद्योगको रूपै लिन्छ पेट्रोलियमको। यसो गर्दाखेरि फेरि हामीले जति पनि हाम्रो नेपालीलाई रोजगार दिन सक्छौँ।
हजुर,
हामीसित अरू प्राकृतिक स्रोत पनि छन्, त्यसको भरपुर प्रयोग गर्ने छ छ।
अवसर नेपालमै छ, धेरै छ, प्रचुर छ, यसलाई टिप्नु पर्यो,
अब यसका निम्ति यसको पहिलो राज्यले नै हो सबै चिजको अनुसन्धान गर्ने, पूर्वाधार तयार पार्ने, त्यसपछि उत्पादनको प्रक्रिया सुरु हुँदाखेरि त आम नागरिक पनि त्यसमा संलग्न हुने कुरा, त्यसले सबैलाई रोजगार, आर्थिक आय र जीवनस्तरलाई माथि उठाउने कुरालाई चाहिँ हामीले कोही अन्त ताक्नु पर्दैन, हाम्रो देशमा हुन्छ।
अपनत्व लिनुपर्ने।
त्यसैले धैर्यता पनि हो अलिकति, तर मुख्य गरेर राज्य सरकारको ध्यान चाहिँ त्यहाँ केन्द्रित हुनुपर्छ। विपक्षीलाई दमन गर्ने अनि माफियालाई पोस्ने, बिचौलियाको हितैषी हुने भन्दा बरु देशको हित के हुन्छ भनेर लाग्ने कुरा मुख्य हुन्छ।
हस्
त्यतातिर सरकारको सद्बुद्धि जाओस् भन्ने कुराको म पनि सुझाव पनि राख्न चाहन्छु।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँ।
धन्यवाद, मैले पनि केही राख्न पाएँ।
हस्
सबै हेर्ने दर्शकलाई पनि धन्यवाद। सचिता लगायत माउन्टेन टेलिभिजन परिवारप्रति पनि मैले धन्यवाद गर्न चाहन्छु।
हस्, धन्यवाद।
हजुर, कार्यक्रममा आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व मन्त्री हुनुहुन्थ्यो पम्फा भूषालज्यू। उहाँसँग विशेष गरी यति बेला प्रतिपक्षी खोइ भन्ने खालको बहस सत्तामा आएको छ, यो सेरोफेरोमा र सँगसँगै दुई बुँदे किन के कारणले चाहिँ माओवादीले गर्यो र माओवादी साँच्चीकै देश र जनताको लागि कति सचेत छ भन्ने विषयमा रहेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।